बिम्ब प्रतिबिम्ब। माटोको कविता र मुटुको गीत लेख्यौ, शाश्वत हरफमा सुक्तिमय प्रीत लेख्यौ। माटोको कविता र मुटुको गीत लेख्यौ, शाश्वत हरफमा सुक्तिमय प्रीत लेख्यौ। लेख्यौ राष्ट्रकवि यही देशको छाया छवि, लेख्यौ राष्ट्रकवि यही देशको छाया छवि। हार हुँदै होइन नेपालीको जीत लेख्यौ, हार त हुँदै होइन नेपालीकै जीत लेख्यौ। लेख्यौ राष्ट्रकवि यही देशको छाया छवि, हार हुँदै होइन नेपालीकै जीत लेख्यौ। राष्ट्रकवि माधव घिमिरेमा समर्पित हरफ हुन् यी। राष्ट्रकवि अब यस धराधाममा रहनु भएन। राष्ट्रकविप्रति हार्दिक श्रद्धासुमन कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट। 101 वर्षको हिउँद बर्खामा हिँड्दै गर्नुभएका राष्ट्रकविको गत मंगलबार अपराह्न करिब 5:30 बजेतिर अल्काबस्ती लैनचौर काठमाडौँमा निधन भयो। उहाँको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुन गाउँमा भएको थियो। उहाँका नवमञ्जरी, गौरी शोक काव्य, मालती मंगले गीतिनाटक, हिमाल पारी हिमालवारी गीतिनाटक, राजेश्वरी इन्द्रकुमारी राष्ट्रनिर्माता किन्नर किन्नरी गीत संग्रह, चारु चर्चा निबन्ध, आफ्नो बाँसुरी आफ्नै गीत निबन्ध लगायतका कृतिहरू चर्चित छन्। ऋतम्बरा भने उहाँको सबैभन्दा पछिल्लो कृति हो। आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब उहाँकै श्रद्धास्वरूप सादर समर्पण गर्दछौं। मुक्तक संसारमा हिजो हामीले आइतबार बिहान 10 बजेसम्म राष्ट्रकविमा समर्पित मुक्तक लेख्नुभएको छ र लेख्नुहुन्छ भने क्रमशः पोस्ट गर्दै जानुहोला भन्ने सानो सूचना छाडेका थियौं। त्यही सूचनाका आधारमा घरदेश र परदेशका 4 दर्जनभन्दा बढी मुक्तकारहरूले आफ्ना बान्किला मुक्तकहरू पोस्ट गर्नुभयो। श्रद्धा र समर्पण स्वरूप यहाँहरूले पोस्ट गर्नुभएका मुक्तकहरू क्रमशः क्रमशः सुनाउँदै जान्छौं आज। अब भने राष्ट्रकवि माधव घिमिरेको श्रद्धा र सम्मान स्वरूप मुक्तक संसारमा यहाँहरूले नै टाँस्नुभएका चोटिला पोटिला मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छौं। कविवर तिम्रो मृत्युमा स्वर्गमा गौरी पनि रोहिन होला, वर्षौं पछिको भेटमा खबर सोध्दै तिम्रा पाउ धोइन् होला। कविवर तिम्रो मृत्युमा स्वर्गमा गौरी पनि रोइन् होला, वर्षौं पछिको भेटमा खबर सोध्दै तिम्रै पाउ धोइन् होला। नेपाल र नेपाली मनको प्रिय कवि भएर बाँच्नुभयो सधैँ, नेपाल र नेपाली मनको प्रिय कवि भएर बाँच्नुभयो सधैँ। सँगालेर अँगालोमा मेरो कवि भन्दै सबैतिर छोइन् होला, सँगालेर अँगालोमा मेरो कवि भन्दै सबैतिर छोइन् होला। यी बान्किला मुक्तकमा गौरीलाई सम्झना गर्नुभएको छ चुडामणी नेपाल अकिञ्चनजीले। उहाँको रस्ती बस्ती भनेको विराटनगर 1 मोरङ हो। नेपालीको मनमुटु छोएर गयौ, नेपालीको मनमुटु छोएर गयौ, गौरीका आँसु कति धोएर गयौ। छिन्न भिन्न राष्ट्रको अवस्थामा, छिन्न भिन्न यो राष्ट्रको अवस्थामा भित्रभित्रै कति रोएर गयौ, भित्रभित्रै तिमी कति रोएर गयौ। चुडामणी नेपाल अकिञ्चनजी, तपाईको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। यो माटोमा मित भरेर गयौ, देशको लागि हित गरेर गयौ। यो माटोमा मित भरेर गयौ, देशको लागि हित गरेर गयौ। धरती जस्तै अटल अनन्त बनी, धरती जस्तै अटल अनन्त बनी, यो माटोमा जित छरेर गयौ, यही माटोमा जित छरेर गयौ। यी बान्किला मुक्तक हुन् मीरा नेउपाने गजुरेलजीका। उहाँको रस्ती बस्ती काठमाडौँ। मीराजी, तपाईँले पनि राष्ट्रकविको श्रद्धा र सम्मानमा यी हरफहरू पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना थप्छौं। इतिहासमा जीवित भयौ, सबैमा प्रतिबिम्बित भयौ। इतिहासमा जीवित भयौ, सबैमा प्रतिबिम्बित भयौ, गौरी साथैमा पुग्यौ आज।
गौरी साथैमा पुग्यौ अब, यो नयनमा सिंचित भयौ, सबैको नयनमा सिंचित भयौ। यी मुक्त खरब हुन् मेघनाथ सुवेदीजीका। उहाँको रस्ती बस्ती भनेको खोर्सानी मोरङ हो। अहिले भने खाडी मुलुकबाटै यी मुक्त खरब पठाउनु भएको हो। मेघनाथजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कोल्टे फेरिकन समयले घाउ सारा पुरिएका छन्, मनै खिन्न भयो साहित्यका धरोहर गुमिएका छन्। कोल्टे फेरिकन समयले घाउ सारा पुरिएका छन्, मनै खिन्न भयो साहित्यका धरोहर गुमिएका छन्। मानिसको जन्म एक महान जन्म सार्थक पारी गयौ, मानिसको जन्म एक महान जन्म सार्थक पारी गयौ। गौरी चारु चर्चा मालती मंगले आदि कुदिएका छन्, गौरी चारु चर्चा मालती मंगले आदि कुदिएका छन्। यी बान्किला मुक्त खरब हुन् सीता रिजालजीका। शताब्दी भनेर पनि लेख्नुहुन्छ आफ्नो शुभ नाम। उहाँको रस्ती बस्ती भनेको मोरङ, अहिले भने काठमाडौँबाटै यी हरफहरू पठाउनु भएको हो। सीताजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। अब भने परदेशतिर लागौं। घरदेशको रस्ती बस्ती नवलपरासी भए पनि अहिले भने सातसीमा पारी जर्मनीमा चिकित्सा शास्त्रको विद्यार्थीका रूपमा हुनुहुन्छ कपिल अर्याल। उहाँले पनि राष्ट्रकविको सम्मानमा यी चार हरफ टाँस्नु भएको छ मुक्तक संसारमा। मधुर बोल्ने जिन्दगी खेल्ने हरेक सासमा, शतक रह्यो र देह गयो वैकुण्ठवासमा। मधुर बोल्ने जिन्दगी खेल्ने हरेक सासमा, शतक रह्यो र देह गयो वैकुण्ठवासमा। कृतिमा शक्ति राष्ट्रभक्ति अद्भुत देखेर, कृतिमा शक्ति राष्ट्रभक्ति अद्भुत देखेर, दैवले पनि ईर्ष्यालु बनी बोलायो पासमा, त्यही दैवले पनि ईर्ष्यालु बनी बोलायो पासमा। कपिल अर्यालजी, सातसीमादेखि तपाईँको श्रद्धा र सम्झनाका लागि पनि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। अहिले यतिखेर कोरोना कहर पनि छ संसारभरि, सजग र सचेत रहनुहोला। अबको क्रममा भने फेरि घरदेशतिरै फर्कौं। स्वच्छन्दवादी भावधारा बग्यो, चलेन कलम हात गल्यो, काव्य जगतकै सहारा लग्यो, साहित्यकै धरोहर स्तम्भ ढल्यो। स्वच्छन्दवादी भावधारा बग्यो, चलेन कलम हात गल्यो, काव्य जगतकै सहारा लग्यो, साहित्यकै धरोहर स्तम्भ ढल्यो। साहित्यमा कालजयी रचना दिएर गुण लाएर राष्ट्रकविले, साहित्यमा कालजयी रचना दिएर गुण लाएर राष्ट्रकविले, को जन्मेला र अब यस्तो नेपालमा मनैभरि आँधी चल्यो, को जन्मेला र खै अब यो नेपालमा मनैभरि आँधी चल्यो। माया उपाध्यायजीका बान्किला मुक्तक हुन् यी। उहाँको रस्ती बस्ती भनेको रूपन्देही, अहिले भने काठमाडौँबाटै यी हरफहरू पठाउनु भएको हो। मायाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। घरदेशबाट फेरि परदेशतिर लागौं। घरदेशको रस्ती बस्ती स्याङ्जा भए पनि अहिले टोकियो जापानदेखि केबी पाराखेजीले पठाउनुभएका यी चार पंक्ति बोल्छु। भाषा साहित्य काव्य जगतको उच्च धरोहर बनाइदियौ, श्रम सिप जोस जाँगर सबै सिर्जनामा खन्याइदियौ। भाषा साहित्य काव्य जगतको उच्च धरोहर बनाइदियौ, श्रम सिप जोस जाँगर सबै सिर्जनामा खन्याइदियौ। उपमा के दिने नाउँ छैन, सम्झने ठाउँ छैन। उपमा के दिने नाउँ छैन, सम्झने कुनै ठाउँ छैन। सुगन्ध सुवास सर्वत्र फैलाउँदै, सुगन्ध सुवास सर्वत्र फैलाउँदै, साध्य र साधनको प्रतिमूर्ति जनाइदियौ, साध्य र साधनाको प्रतिमूर्ति जनाइदियौ। केबी पारखेजी जापानदेखि यी चार पंक्ति पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। शब्द शब्दमा सम्झना छरेर गयौ, देशको लागि धेरै धेरै गरेर गयौ। शब्द शब्दमा सम्झना छरेर गयौ, देशको लागि धेरै धेरै गरेर गयौ। गयौ अनन्त यात्रामा एक्लै सुटुक्क, गयौ अनन्त यात्रामा एक्लै सुटुक्क, कहिल्यै नआउने गरी झरेर गयौ, कहिल्यै पनि नआउने गरी झरेर गयौ। यी मनछुने मुक्तक हुन् मिना चौलागाईजीका। उहाँको रस्ती बस्ती भनेको काभ्रे पाँचखालो हो। मिनाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
अब काभ्रेबाट सोझै सुदूरपश्चिम लागौं, बैतडीतिर लागौं। करण विवश अहिले भने किर्तिपुरबाटै उहाँले यी मुक्तकहरू पठाउनु भएको रहेछ। कहिले देशको गाथा त कहिले अतीत लेख्यौ, नेपाली माटोमा सिर्जना फुलाएर गीत लेख्यौ। कहिले देशको गाथा त कहिले अतीत लेख्यौ, कहिले माटोमा सिर्जना फुलाएर गीत लेख्यौ। जीवनको पुरै यात्रामा लेखिरह्यौ देश प्रेमको भाव, जीवनको पुरै यात्रामा लेखिरह्यौ देश प्रेमको भाव। राष्ट्रियता झल्काएर मेची कालीको जीत लेख्यौ, राष्ट्रियता झल्काएर मेची कालीकै जीत लेख्यौ। करण विवशजी, तपाईको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। उदाई रहे सहस्र कला साहित्यका रवि तिमीमा, शिल्प सुधाले पूर्ण रह्यो सदा उच्च छवि तिमीमा। उदाई रहे सहस्र कला साहित्यका रवि तिमीमा, शिल्प सुधाले पूर्ण रह्यो सदा उच्च छवि तिमीमा। थियो शिखरमा तिम्रो कला मानवता र देशभक्ति, थियो शिखरमा तिम्रो कला मानवता र देशभक्ति। गर्छु म समर्पण श्रद्धा सुमन राष्ट्रकवि तिमीमा, गर्छु म समर्पण श्रद्धा सुमन राष्ट्रकवि तिमीमा। यी श्रद्धा सुमनका हरफ लेख्नुभएको छ बान्किला मुक्तकमा नवराज पहाडीजीले। उहाँको रस्ती बस्ती भनेको लमजुङ हो र राष्ट्रकविकै थाथलो जन्मभूमिकै छिमेकी गाउँ हो उहाँको रस्ती बस्ती भनेको। ती माधवको गाउँले हुनुको अर्थ छ मलाई, कला साहित्य बाहेक सबै व्यर्थ छ मलाई। ती माधवको गाउँले हुनुको अर्थ छ मलाई, कला साहित्य बाहेक सबै व्यर्थ छ मलाई। लमजुङको कुनामा जन्मेर बन्यौ राष्ट्रकवि, लमजुङको कुनामा जन्मेर पनि बन्यौ राष्ट्रकवि। ऊर्जाशील तिम्रो नाममा साँच्चै गर्व छ मलाई, ऊर्जाशील तिम्रो नाममा साँच्चै गर्व छ मलाई। नवराज पहाडीजी, राष्ट्रकविमा समर्पित तपाईँका बान्किला मुक्तकिला हरफका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। विश्व नै आक्रान्त बनेको बेला याद मात्र छोडेर गयो यी बेला, विश्व नै आक्रान्त बनेको बेला याद मात्र छोडेर गयो यी बेला। स्पन्दनमा टाँसिएको छ कवि, स्पन्दनमा टाँसिएका छन् कवि। श्रद्धा सुमन प्रकट छ यी बेला, श्रद्धा सुमन प्रकट छ यी बेला। यी श्रद्धा सुमनका हरफ हुन् अनिता लामाजीका। उहाँको रस्ती बस्ती भनेको मकवानपुर हो। अनिताजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। घरदेशबाट फेरि परदेशतिर लागौं, मलेसियातिर लागौं। प्रेम बुढाथोकीजीले पठाउनुभएका मुक्तक बोल्छु। उहाँको घरदेशको रस्ती बस्ती भनेको तुलसीपुर दाङ हो। चारैतिर अन्धकारले छाएको बेला, साराले विरही गीत गाएको बेला। चारैतिर अन्धकारले छाएको बेला, साराले विरही गीत गाएको बेला। यो दुःखको समयमा कसरी रमाऊ, यो दुःखको समयमा कसरी रमाऊ। हेर आँखामा आँसु आएको बेला, हेर त आँखामा आँसु आएको बेला। प्रेमजी, सातसीमा पारीबाट पनि राष्ट्रकविलाई सम्झिनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। थामेका थियौ राष्ट्रकवि गीत र साहित्यको धुरी तिमीले, पार गर्यौ लेखन यात्रामै ऐतिहासिक दूरी तिमीले। थामेका थियौ राष्ट्रकवि गीत र साहित्यको धुरी तिमीले, पार गर्यौ लेखन यात्रामै ऐतिहासिक दूरी तिमीले। अन्धकार भयो साहित्य आकाश तिम्रो दुखद निधनसँगै, अन्धकार भयो साहित्य आकाश तिम्रो दुखद निधनसँगै। अनि चलायौ प्रियजनका मुटुमा पीडाको यो छुरी तिमीले, अनि चलायौ प्रियजनका मुटुमा पीडाको यो छुरी तिमीले। यी बान्किला मुक्तक हुन् निर्मला कुँवरजीका। उहाँको रस्ती बस्ती भनेको धनकुटा हो। निर्मलाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। संसार सृष्टिको छ एउटा शाश्वत आयाम, सबैले जन्मेपछि मर्नै पर्ने नियम छ कायम।
संसार सृष्टिको छ एउटा शाश्वत आयाम, सबैले जन्मेपछि मर्नै पर्ने नियम छ कायम। भौतिक शरीर छैन तर मर्ने छैनौ माधव तिमी, भौतिक शरीर नभए पनि मर्ने छैनौ माधव तिमी। आफन्त जन्मा शक्ति देऊ प्रभु हुन सक्ने संयम, आफन्त जन्मा शक्ति देऊ प्रभु हुन सक्ने संयम। यी बान्किला हरफ हुन् चूडामणि दाहालजीका। उहाँको रस्ती बस्ती भनेको ललितपुर हो। चूडामणिजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। जति लेखौं तिम्रो बारे अपुरो नै हुन्छ, तिमी बिना यात्रा हाम्रो अधुरो नै हुन्छ। जति लेखौं तिम्रो बारे अपुरो नै हुन्छ, तिमी बिना हाम्रो यात्रा अधुरो नै हुन्छ। जति अरू चम्के पनि लाखौं लाख तारा, जति अरू चम्के पनि लाखौं लाख तारा, साहित्यको आकाश यो मधुरो नै हुन्छ, साहित्यको आकाश यो मधुरो नै हुन्छ। यी बान्किला मुक्त खरफ हुन् चन्द्रावती अधिकारीजीका। उहाँको रस्ती बस्ती भनेको कोहलपुर बाँके, जन्मस्थान चाहिँ उहाँको पनि लमजुङ दुराडाँडा नै रहेछ। राष्ट्रकविकै छिमेकी गाउँ हो दुराडाँडा भनेको। चन्द्रावतीजीको अर्को पनि मुक्तक छ, मेरो मनको एउटै दियो नियतिले लगिदियो, सुवास छर्ने फूल आफै गंगाबीच बगिदियो। मेरो मनको एउटै दियो नियतिले लगिदियो, सुवास छर्ने फूल आफै गंगाबीच लगिदियो। खम्बा थियो आधार थियो नेपालीको मुटु पनि, खम्बा थियो आधार थियो नेपालीको मुटु पनि, देह ढल्यो आत्मा उसको हामीलाई तगिदियो, देह ढल्यो आत्मा उसको हामीलाई तगिदियो। चन्द्रावती अधिकारीजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब राष्ट्रकवि माधव घिमिरेमै सादर समर्पण गरिराखेका छौं र घरदेश र परदेशका मुक्तकिला मनहरूले राष्ट्रकविमै श्रद्धा र सम्मान स्वरूप टाँच्नुभएका मुक्तकहरू सरसर्ती बोलिराखेका छौं। नेपालीको शान्तिमय जुन थियौ तिमी, सुनिरहँ लाग्ने मिठो धुन थियौ तिमी। नेपालीको शान्तिमय जुन थियौ तिमी, सुनिरहँ लाग्ने मिठो धुन थियौ तिमी। अजर अमर रहनेछौ साहित्यकाशमा सदा, अजर र अमर रहनेछौ साहित्यकाशमा सदा। छन्द अलंकार उचाइदिने गुण थियौ तिमी, छन्द अलंकार उचाइदिने गुण थियौ तिमी। राष्ट्रकविलाई यस्तो गुनिलो देख्ने मुक्तकार हुनुहुन्छ बसन्ता गौतम। उहाँको रस्ती बस्ती भनेको भैरहवा 8 रूपन्देही हो। बसन्ताजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। छन्द छमछम नचाएर मानवताको गीत गायौ, माटो गायौ, मुटु गायौ, प्रकृति र रीत गायौ। छन्द छमछम नचाएर मानवताको गीत गायौ, माटो गायौ, मुटु गायौ, प्रकृति र रीत गायौ। मिठो शिल्प प्रचुर भाव रस अलंकार नाना थरी, मिठो शिल्प प्रचुर भाव रसालंकार नाना थरी। आत्मगौरव स्वाधीनता र नेपालीको हित गायौ, आत्मगौरव स्वाधीनता र नेपालीको हित गायौ। राष्ट्रकविमा समर्पित साह्रै बान्किला मुक्तक लेख्नु भएको हो विष्णुप्रसाद आचार्य अतृप्तजीले। उहाँको रस्ती बस्ती भनेको विदुर नगरपालिका 5 नुवाकोट हो। अहिले भने यी हरफहरू काठमाडौँबाटै पठाउनु भएको रहेछ। विष्णुप्रसाद आचार्यजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। एउटै हिमाल फेदी काख जन्म जिल्ला बास भयो, मर्स्याङदीका छालको झैं साहित्य सिर्जना रास भयो। एउटै हिमाल फेदी काख जन्म जिल्ला बास भयो, मर्स्याङदीको छाल झैं साहित्य सिर्जना रास भयो। विरह र राष्ट्रहितका शब्द सिर्जना हरफले, विरह र राष्ट्रहितका शब्द सिर्जना हरफले लमजुङ माटोमा जन्मिएको राष्ट्रकवि खास भयो। लमजुङ माटोमा जन्मिएको राष्ट्रकवि खास भयो। यो खास कुरा लेख्नु भएको छ ज्ञानशील पन्त जिज्ञासु भनेर लेख्नुहुन्छ। उहाँको रस्ती बस्ती भनेको चिती स्याउत लमजुङ हो। उहाँ पनि लमजुङे मुक्तकार हुनुहुन्छ जिज्ञासु पन्तजी। उहाँको अर्को पनि मुक्तक छ, नेपाली हामी रहौंला कहाँ नेपालै नरहे लेखिएछ गीत। नेपालीको नशा नशामा भरिएको थियो स्वाभिमानी रीत। नेपाली हामी रहौंला कहाँ नेपालै नरहे लेखिएछ गीत। नेपालीको नशा नशामा भरिएको थियो स्वाभिमानी रीत। वैकुण्ठ वास मिलोस् नेपाली आकाश अमर तारालाई। वैकुण्ठ वास मिलोस् नेपाली आकाशका अमर तारालाई। हार्दिक श्रद्धाञ्जली अर्पण गरे आत्माको चोखो प्रीत। हार्दिक श्रद्धाञ्जली अर्पण गरे आत्माको चोखो प्रीत। ज्ञानशील पन्त जिज्ञासुजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। अब घरदेशबाट फेरि परदेशतिर लागौं। दिपेन्द्र अधिकारीजीको घरदेशको रस्ती बस्ती पोखरा मालेपाटन भए पनि अहिले भने सात सीमा पारी जापान टोकियोदेखि यी चार पंक्ति पठाउनु भएको छ राष्ट्रकविको सम्मान र श्रद्धास्वरूप। एक्कासी ती चम्किला तारा अस्ताउँदा यो मन रोएको, राष्ट्रकविलाई फूलमाथि राखी आँसुले यो मन धोएको। एक्कासी ती चम्किला तारा अस्ताउँदा यो मन रोएको, राष्ट्रकविलाई फूलमाथि राखी आँसुले यो मन धोएको। हिमाल रहेसम्म बाँचिरहने राष्ट्रकवि अमर प्यारा भयौ। हिमाल रहेसम्म बाँचिरहने प्यारा राष्ट्रकवि तिमी, प्रिय कविका साहसिक सिर्जना पस्काइँदा यो मन छोएको। प्रिय कविका साहसिक सिर्जना पस्काइँदा यो मन छोएको। दिपेन्द्रजी, तपाईँले सात सीमा पारी जापानदेखि राष्ट्रकविलाई सम्झनुभयो श्रद्धास्वरूप। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। भौतिक शरीर गए पनि भएको छैन तिम्रो मरण, सृष्टि रहेसम्म मानव जातिले गर्नेछन् वरण। भौतिक शरीर गए पनि भएको छैन तिम्रो मरण, सृष्टि रहेसम्म मानव जातिले गर्नेछन् वर्णन। भरेर गयो साहित्य भण्डार अमूल्य ती रचनाले, भरेर गयो साहित्यको भण्डार अमूल्य ती रचनाले। इतिहास रच्यौ कविवर तिम्रो स्थान हुने छैन हरण, इतिहास रच्यौ कविवर तिम्रो स्थान हुने छैन हरण। यी हरफ हुन् जुना खड्काजीका। उहाँको रस्ती बस्ती शुक्ला गण्डकी 10 तनहुँ हो। जुनाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब राष्ट्रकविकै श्रद्धा र सम्मान स्वरूप समर्पण गरिराखेका छौं। त्यसो त हामीले मुक्तक संसारको सूचनामा मुक्तक टाँस्न भनेका थियौं। कतिपय स्रष्टाहरूले मुक्तकका अतिरिक्त अन्य अन्य विधा पनि टाँस्नु भएको थियो। हामीले त्यहाँबाट भने मुक्तकै मात्र सर्लक्क उप्काएका छौं। साहित्यिक आकाशका नक्षत्र एक रवि हौ तिमी, राष्ट्र र राष्ट्रियताका पुजारी सर्वोच्च छवि हौ तिमी। साहित्यिक आकाशका नक्षत्र एक रवि हौ तिमी, राष्ट्र र राष्ट्रियताका पुजारी सर्वोच्च छवि हौ तिमी। सूर्यको अघि बत्ती बाले सरह हुन्छ होला फेरि, सूर्यको अगाडि बत्ती बाले सरह हुन्छ होला फेरि, तैपनि भन्छु सबैको मनमा बस्ने प्रिय कवि हौ तिमी, तैपनि भन्छु सबैको मनमा बस्ने प्रिय कवि हौ तिमी। यसरी साह्रै श्रद्धा गरेर मुक्तक लेख्ने कवि हुनुहुन्छ संगम सापकोटा। उहाँको रस्ती बस्ती भनेको तनहुँ भानु आँगन भनेर लेख्नु भएको छ। संगम सापकोटाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। बगाएर आँसुका धारा यति बेला रुँदैछन् नेपाली सारा यति बेला, बगाएर आँसुका धारा यति बेला रुँदैछन् नेपाली सारा यति बेला। नेपाली जगत नै अन्धकार पारी, नेपाली सारा जगत नै अन्धकार पारी, अस्ताए चम्किलो तारा यति बेला, अस्ताए चम्किलो तारा यति बेला। ती साहित्यका ताराका कुरा लेख्नु भएको छ काजल पुनले। उहाँको रस्ती बस्ती भनेको नवलपुर हो। काजलजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। घरदेशको नवलपुरबाट फेरि परदेशतिर लागौं, कुवेततिर लागौं। उहाँको घरदेशको रस्ती बस्ती धनकुटा हो।
जानुका खतिवडा उहाँका यी चार पंक्ति मुक्तक बोल्छु। माटोमाथि जन्मिएर यही माटोको गुण गायौ, शब्द सञ्जाल भेला पारी यही देशको धुन गायौ। माटोमाथि जन्मिएर यही माटोको गुण गायौ, शब्द सञ्जाल भेला पारी यही देशको धुन गायौ। एक असल छोरो देशले गुमाए पनि हिजो आज, एक असल छोरो देशले गुमाए पनि हिजो आज, सारा नेपालीको मुटु छुने साहित्यको जुन गायौ, सारा नेपालीको मुटु छुने साहित्यको जुन गायौ। जानुका खतिवडाजी साथीमा पारीबाट राष्ट्रकविलाई श्रद्धा र सम्मान गरेर यी हरफहरू पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। करोडौं मुटुमा बस्ने हे राष्ट्रका कवि, लोभ लाग्दो अनुकरणीय तिम्रो छवि। करोडौं मुटुमा बस्ने हे राष्ट्रका कवि, लोभ लाग्दो अनुकरणीय तिम्रो छवि। आफ्नो संस्कृतिप्रति प्रेम अतुलनीय, आफ्नो संस्कृतिप्रति प्रेम अतुलनीय, राष्ट्रभक्तिको ज्योति छायौ बनेर रवि, राष्ट्रभक्तिको ज्योति छर्यौ बनेर रवि, राष्ट्रभक्तिकै ज्योति छर्यौ बनेर रवि। राष्ट्रकविलाई रविको संज्ञा दिनुभएको छ पोखरेल सुरेन्द्रजीले। उहाँको रस्ती बस्ती भनेको बर्दिवास एक महोत्तरी हो। सुरेन्द्रजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कापी रोयो कलम रोयो रोएको छ यो मन, वृहत फाँटमा साहित्यको अमूल्य हौ धन। कापी रोयो कलम रोयो रोएको छ मन, वृहत फाँटमा साहित्यको अमूल्य हौ धन। यो माटोको गीत अझै लेख्न बाँकी नै छ, यो माटोको गीत अझै लेख्न बाँकी नै छ। गौरी पनि साथैले कहिले फिर्छौ भन, गौरी पनि साथैले कहिले फिर्छौ भन। यो भावुक प्रश्न गर्नुभएको छ प्रभादेवी पौडेलजीले। उहाँको रस्ती बस्ती भनेको भरतपुर 9 चितवन हो। प्रभाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुर झैं कोही छैन पक्कै ढल्नु पर्दो रहेछ, सास रोकिने किन टक्कै ढल्नु पर्ने रहेछ। हजुर झैं कोही छैन पक्कै ढल्नु पर्ने रहेछ, सास रोकिने किन टक्कै ढल्नु पर्ने रहेछ। हजुर जस्तो व्यक्तित्व त सदा रहन लाग्ने, हजुर जस्तो व्यक्तित्व त सदा रहन लाग्ने, काल आउँछ र सर्लक्कै ढल्नु पर्ने रहेछ, काल आउँछ र सर्लक्कै ढल्नु पर्ने रहेछ। यो जीवनको नियति यस्तै छ। विशाल थापाजी, सरकार पनि भनेर लेख्नुहुँदो रहेछ आफ्नो शुभ नामका पछाडि। सरकारजीको रस्ती बस्ती भनेको धादिङ, अहिले भने काठमाडौँबाटै यी चार पंक्ति पठाउनु भएको हो। विशाल थापा सरकारजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। काव्याकाशका जुन तिमी साहित्य झलमल, देश अनि प्रकृति प्रेमले पार्यौ सधैँ टलपल। काव्य आकाशका जुन तिमी साहित्य झलझल, देश अनि प्रकृति प्रेमले पार्यौ सधैँ टलटल। सतत नमन गर्दै श्रद्धाञ्जली अर्पण गर्छु, सतत नमन गर्दै श्रद्धाञ्जली अर्पण गर्छु। छोटो हो कि लामो जीवन परे अलमल, छोटो हो कि लामो जीवन परे अलमल। यसरी अलमल पर्नुभएको छ शोभा पोखरेल। उहाँको रस्ती बस्ती बनेको गट्ठाघर भक्तपुर हो। शोभाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। समय खोलाको पानी हो बगेपछि फर्किँदैन, रचना जीवनको सार हो लेखेपछि सर्किँदैन। समय खोलाको पानी हो बगेपछि फर्किँदैन, रचना जीवनको सार हो लेखेपछि सर्किँदैन। माधव जन्मेपछि मर्नै पर्ने नियतिको खेलमा, हे माधव जन्मेपछि मर्नै पर्ने नियतिको खेलमा, जुग जुग बाँच्ने हजारौंमा एक हुन्छ पढेपछि बिर्सिँदैन, जुग जुग बाँच्ने हजारमा एक हुन्छ पढेपछि बिर्सिँदैन। राष्ट्रकविलाई हरफ हरफमा सम्झने कुरा गर्नुभएको छ सुरेश काफले विधारकजीले। उहाँको रस्ती बस्ती इटहरी सुनसरी हो। सुरेशजी, निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ तपाईँ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
घरदेशबाट अलिकति परदेशतिर लागौं, छिमेकी देशतिर लागौं। गान्तोक सिक्किम। गीताश्री शर्माजी निरन्तर मुक्तक साधना गरिरहनुहुन्छ। नेपाली साहित्यमा प्रेरणाका स्रोत तिमी, नेपाली भाषा भाषीका थियौ न्यानो ओत तिमी। नेपाली साहित्यमा प्रेरणाका स्रोत तिमी, नेपाली भाषा भाषीहरूका थियौ न्यानो ओत तिमी। विश्वका नेपाली भाषा भाषीहरू भए टुहुरा आज, विश्वका नेपाली भाषा भाषीहरू आज भए टुहुरा। अनमोल छाप छोडी गयौ कता लोप तिमी, अनमोल छाप छोडी गयौ कता लोप तिमी। राष्ट्रकविकै खोजी गरिराख्नु भएको छ गीता श्री शर्माजीले। सिक्किमदेखि राष्ट्रकविलाई श्रद्धा र सम्मान स्वरूप सम्झिनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हरेक जनको हृदयमा थियौ राष्ट्रकवि, सत्कर्मले दीर्घ जीवन जियौ राष्ट्रकवि। हरेक जनको हृदयमा थियौ राष्ट्रकवि, सत्कर्मले दीर्घ जीवन जियौ राष्ट्रकवि। नेपालीयो कला जगत उर्वर पारी गयौ, नेपालीयो कला जगत उर्वर पारी गयौ। शालीन तिमी अमर कृति दियौ राष्ट्रकवि, शालीन तिमी अमर कृति दियौ राष्ट्रकवि। राष्ट्रकविकै गुणगान गाउनुभएको छ गोपाल खनालजीले। उहाँको रस्ती बस्ती भनेको दाङसिङ नुवाकोट हो, अहिले भने पोखराबाटै यी हरफहरू पठाउनु भएको हो। गोपाल खनालजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। गौरीका प्रिय पात्र तिमी साहित्यका चुली, राष्ट्रियता शिरमा सधैँ राष्ट्रकवि भई फुली। गौरीका प्रिय पात्र तिमी साहित्यका चुली, राष्ट्रियता शिरमा सधैँ राष्ट्रकवि भई फुली। शताब्दी आयुमा पनि गर्यौ साधना सधैँ, शताब्दी आयुमा पनि गर्यौ साधना सधैँ। गायौ देशको गान मेची काली डुली, गायौ तिमीले देशको गान मेची काली डुली। यी बान्किला मुक्त खरब हुन् निरु गौतमजीका। उहाँको रस्ती बस्ती भनेको बेलबारी 10 मोरङ हो। निरुजी, तपाईँले पनि राष्ट्रकविलाई श्रद्धा र सम्मान स्वरूप निकै बान्किला हरफ पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। नेपाली मन मनमा छाएर गयौ, नेपाल नेपालीको गीत गाएर गयौ। नेपाली मन मनमा छाएर गयौ, नेपाल नेपालीका गीत गाएर गयौ। कृतिमा तिमी जीवितै छौ युगौं युग, कृतिमा जीवितै रहनेछौ युगौं युग। कहिल्यै नमर्ने जीवन्त प्रीत लाएर गयौ, कहिल्यै पनि नमर्ने जीवन्त प्रीत लाएर गयौ। यी बान्किला मुक्त खरब हुन् एसके ढकाल भनेर लेख्नु भएको छ। उहाँको पुरा नाम पनि थाहा भएन। त्यसो त हामीले मुक्तक संसारमा आफ्नो रस्ती बस्ती र थातथलोको पुरा ठेगाना पनि लेख्नु सही भनेर हामीले सानो सूचना त छोडेका थियौं। एसके ढकालजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुरको कविता पढेर आज हामी रम्छौं, हजुरकै यादमा बढेर आज हामी घुम्छौं। हजुरको कविता पढेर आज हामी रम्छौं, हजुरकै यादमा बढेर आज हामी घुम्छौं। भाग्यमा थिएन हाम्रो निष्ठुरी दैव कति चाम्रो, भाग्यमा थिएन हाम्रो निष्ठुरी दैव पनि कति चाम्रो। श्रद्धाञ्जली सहित मनमा श्रद्धाले गम्छौं, श्रद्धाञ्जली सहित मनमा श्रद्धाले गम्छौं। यसरी श्रद्धाभाव व्यक्त गर्ने मुक्तकार हुनुहुन्छ कृष्ण कुमारी छेत्री। उहाँले पनि आफ्नो रस्ती बस्तीको ठेगाना लेख्नु भएको छैन। कृष्ण कुमारीजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। गौरी शोक काव्य बिर्सी बिर्सी सकिन्न, गाउँछ गीत नेपाली बिर्सी बिर्सी सकिन्न। गौरी शोक काव्य बिर्सी बिर्सी सकिन्न, गाउँछ गीत नेपाली बिर्सी बिर्सी सकिन्न। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि। थुप्रै दियौ कृतिहरू बिर्सी बिर्सी सकिन्न, थुप्रै दियौ कृतिहरू बिर्सी बिर्सी सकिन्न। राष्ट्रकविका सुकृतिहरूलाई सम्झिने प्रयास गर्नुभएको छ मुक्त खरफमा लक्ष्मण पाण्डे छविजीले। उहाँको रस्ती बस्ती भनेको भानु नगरपालिका 10 तनहुँ हो। अहिले भने काठमाडौँबाटै यी मुक्त खरफहरू पठाउनु भएको हो। लक्ष्मण पाण्डे छविजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
भाषा साहित्य संस्कृतिलाई लगाई अपार गुण, तिमी छैनौ तिम्रो नाउँमा बच्छन् शोक धुन। भाषा साहित्य संस्कृतिलाई लगाई अपार गुण, तिमी छैनौ तिम्रै नाउँमा बच्छन् शोक धुन। गीत लेख्यौ देश चिनाउने कविता ममताका, गीत लेख्यौ देश चिनाउने कविता ममताका, तिम्रो गहिराई को भेट्ला को सक्ला उचाइ छुन, तिम्रो गहिराई को भेट्ला र को सक्ला उचाइ छुन। राष्ट्रकविको योगदानको चर्चा गर्नुभएको छ बान्किला हरफमा प्रकाश समीरजीले। उहाँले पनि काठमाडौँ बागबजारबाट यी बान्किला मुक्तक हरफ पठाउनु भएको हो। प्रकाशजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब राष्ट्रकवि माधव घिमिरेमै सादर समर्पण गरिराखेका छौं र घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा श्रद्धा र सम्मान स्वरूप टाँस्नुभएका मुक्तकहरू जस्ताको तस्तै साभार बोलिराखेका छौं। नियतिले लग्यो आजै हाम्रा कवि राजै, राष्ट्रकवि उच्च छवि राम्रा कवि राजै। नियतिले लग्यो आजै हाम्रा कवि राजै, राष्ट्रकवि उच्च छवि राम्रा कवि राजै। श्रद्धा सुमन श्रद्धाञ्जली काव्य सारथीलाई, श्रद्धा सुमन श्रद्धाञ्जली काव्य सारथीलाई, अजर अमर भइरहनुस् हाम्रा कवि राजै, अजर अमर भइरहनुस् हाम्रा कवि राजै। यी कविराजैका कुरा लेख्नुभएको छ अमृत भावजीले। उहाँको रस्ती बस्ती भनेको जोरपाटी काठमाडौँ हो। अमृत भावजीले पनि निकै मिठो भावको मुक्तक पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। शास्त्रीय छन्द र स्वच्छन्दतामा मन त्यो लगायौ, नेपाली जाति भाषा र संस्कृतिमा प्रेम जगायौ। शास्त्रीय छन्द र स्वच्छन्दतामा मन त्यो लगायौ, नेपाली जाति भाषा र संस्कृतिमा प्रेम जगायौ। सिर्जनाको सुगन्धले साहित्यको बाग सिंगारी, सिर्जनाको सुगन्धले साहित्यको बाग सिंगारी, राष्ट्रकवि काव्याकाशमा तारा बनी जगमगायौ, राष्ट्रकवि काव्याकाशमा तारा बनी जगमगायौ। यी बान्किला मुक्त खरफ हुन् मन्जु श्रेष्ठजीका। उहाँको रस्ती बस्ती भनेको इनरुवा सुनसरी हो। मन्जुजीले पनि राष्ट्रकविमा श्रद्धा र सम्मान स्वरूप यदि बान्किला मुक्तक पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। थियौ देशका राष्ट्रकवि साहित्यका तारा, नेपालीको ढुकढुकी जनताका प्यारा। थियौ देशका राष्ट्रकवि साहित्यका तारा, नेपालीका ढुकढुकी जनताका प्यारा। भाषाको श्रीवृद्धि गरी अग्रतामा लियौ, भाषाको श्रीवृद्धि गरी अग्रतामा लियौ। भौतिक देह त्यागी हिँड्यौ रुवाएर सारा, भौतिक देह त्यागी हिँड्यौ रुवाएर सारा। हो त, राष्ट्रकविले दुनियाँलाई रुवाएर जानुभयो है। त्यही कुरा बान्किला मुक्त हरफमा उल्लेख गर्नुभएको छ नारायण प्रसाद उपाध्यायजीले। उहाँको रस्ती बस्ती भनेको धनगढी 13 कैलाली हो। नारायणजी, तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। देशप्रेमी मूर्धन्य प्रतिभा अतुलनीय योगदान, प्रकृति प्रेमी स्वच्छन्दतावादी माधव राष्ट्रका शान। देशप्रेमी मूर्धन्य प्रतिभा अतुलनीय योगदान, प्रकृति प्रेमी स्वच्छन्दवादी राष्ट्रका शान, प्रकृति प्रेमी स्वच्छन्दवादी माधव राष्ट्रका शान। सूर्यको किरण जस्तो ओजस्वी मुहार उनको, सूर्यको किरण जस्तो ओजस्वी मुहार उनको, सम्पूर्ण नेपालीहरू गर्दछौं शिर झुकाई सम्मान, सम्पूर्ण नेपालीहरू गर्दछौं शिर झुकाई सम्मान। यसरी मुक्तकिला हरफमा सम्मान व्यक्त गर्नुभएको छ वृन्दा ढुङ्गानाजीले। कौशलटार भक्तपुरबाट पठाउनु भएको हो यो मुक्तक। वृन्दाजी, तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। जस्तो सुकै अवस्थामा आखिर भुल्ने छैनौ गुरु, गुमाउन पुग्यौं भनी मानेर पीर भुल्ने छैनौ गुरु। जस्तो सुकै अवस्थामा आखिर भुल्ने छैनौ गुरु, गुमाउनु पर्यो भनी मानेर पीर भुल्ने छैनौ गुरु। कहिल्यै नबिर्सने गुण लाएर जानुभयो देशलाई, कहिल्यै नबिर्सने गुण लाएर जानुभयो देशलाई, दिलमा राख्यौं हजुरको तस्बिर भुल्ने छैनौ गुरु, दिलमा राख्यौं हजुरको तस्बिर भुल्ने छैनौ गुरु।
राष्ट्रकविलाई गुरुको सम्बोधन गर्नुभएको छ एकराज भट्टराईजीले मोरङबाट। एकराजजी, तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। गए नि तिमी तिम्रा कृति बाँचिरहनेछन्, मनमा श्रद्धा उति नै तिम्रो साँचिरहनेछन्। गए नि तिमी तिम्रा कृति बाँचिरहनेछन्, मनमा श्रद्धा उति नै तिम्रो साँचिरहनेछन्। के गर्लान् अनुसरण यो लोकले तिम्रै, के गर्लान् त अनुसरण यो लोकले तिम्रै, नत्र ती भावमा तिम्रै कवि नाचिरहनेछन्, नत्र ती भावमा तिम्रै कवि नाचिरहनेछन्। यी बान्किला मुक्त खरब हुन् राजा राज सुवेदीजीका, कारीकोट स्याङ्जा उहाँको रस्ती बस्ती। राजाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कृति अति सुन्दर सुन्दर शान हजुरको, राष्ट्रियता जोगाइराख्ने नाम हजुरको। कृति अति सुन्दर सुन्दर शान हजुरको, राष्ट्रियता जोगाइराख्ने नाम हजुरको। साहित्यमा चम्किलो तारा भुल्ने छैनौं, साहित्यमा चम्किलो तारा हामी भुल्ने छैनौं। अजर अमर कृति थप्ने काम हजुरको, अजर अमर कृति थप्ने काम हजुरको। अब राष्ट्रकवि यस धराधाममा हुनुहुन्न, बितेर गइहाल्नुभयो। ईश्वरी अधिकारीजी निकै बान्किला मुक्तक पठाउनुभयो, तर आफ्नो रस्ती बस्ती थातथलोको ठेगाना भने त्यहाँ लेख्नु भएन यहाँले। ईश्वरीजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। मुटुमा हुनेछौ आँखामा हुनेछौ, मादल सारङ्गीको भाकामा हुनेछौ। मुटुमा हुनेछौ आँखामा हुनेछौ, मादल सारङ्गीको भाकामा हुनेछौ। शब्द लय भावमा मात्र होइन कविवर, शब्द लय भावमा मात्र होइन कविवर, खोला नदी भिर पाखामा हुनेछौ, खोला नदी र भिर पाखामा हुनेछौ। राष्ट्रकविलाई जताततै देख्ने मुक्तकार हुनुहुन्छ विनोद भट्टराई। उहाँको रस्ती बस्ती भनेको कोहलपुर बाँके हो। विनोदजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। नेपाली भाषा अनि साहित्यका सच्चा माली तिमी, सुख अनि दुःखको मेची पनि काली पनि तिमी। नेपाली भाषा अनि साहित्यका सच्चा माली तिमी, सुख अनि दुःखको मेची पनि काली पनि तिमी। प्रकृति लेख्ने प्रेम लेख्ने एउटा अब्बल स्रष्टालाई सलाम, प्रकृति लेख्ने प्रेम लेख्ने एउटा अब्बल स्रष्टालाई सलाम। काव्य जगतमा जियौ ज्योतिको पंख उचाली तिमी, काव्य जगतमा जियौ ज्योतिको पंख उचाली तिमी। राष्ट्रकविको गीती भावनालाई मुक्तकमा उतार्नु भएको छ नन्दराम कणेलजीले। चामुण्डा बिन्दरासैनी नगरपालिका 2 दैलेख, अहिले भने गमगढी मुगुमा हुनुहुन्छ। उहाँले पनि राष्ट्रकविलाई श्रद्धा र सम्मान स्वरूप गीती भावनालाई समेटेर यो बान्किलो मुक्तक पठाउनुभयो। नन्दराम कणेलजी, तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। कविवरलाई एकपटक भेटुला भन्थे, गुरु मान्न प्रत्यक्ष खुट्टा ढोगुला भन्थे। कविवरलाई एकपटक भेटुला भन्थे, गुरु मान्न प्रत्यक्ष खुट्टा ढोगुला भन्थे। गहकिला कृति लेखी अनि छाडेर जानुभयो, गहकिला कृति लेखी अनि छोडेर जानुभयो। काखैमा बसी एउटा कविता लेखुला भनेथे, काखैमा बसी एउटा कविता लेखुला भनेथे। यस्तो रहर पाल्नु भएको थियो छक्कली तमुले। उहाँको रस्ती बस्ती भनेको वालिङ नगरपालिका 4 च्यारे स्याङ्जा हो। अहिले भने पोखरातिरै हुनुहुन्छ उहाँ। गुरुङजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बबाट हार्दिक बधाई अनि शुभकामना थप्छु। चम्किला नक्षत्र नै हुन् काव्य साहित्यमा, प्रकृतिको सुन्दर प्रेम छ सभ्य साहित्यमा। चम्किला नक्षत्र नै हुन् काव्य साहित्यमा, प्रकृतिको सुन्दर प्रेम छ सभ्य साहित्यमा। एक दिन अस्ताउनु नै थियो मानव चोलाबाट, एक दिन त अस्ताउनु नै थियो मानव चोलाबाट। छन् अनगिन्ती योगदानहरू भव्य साहित्यमा, छन् अनगिन्ती योगदानहरू भव्य साहित्यमा। राष्ट्रकविको उच्च मूल्याङ्कन गर्नुभएको छ बान्किला हरफबाट सन्तोष चौलागाईजीले। उहाँको रस्ती बस्ती भनेको रामेछाप हो। अहिले भने सात सीमा पारी कोरियातिरै भएको जस्तो लाग्छ मलाई सन्तोषजी। सन्तोषजी उति परबाट पनि राष्ट्रकविलाई श्रद्धा र सम्मान गरेर यी बान्किला हरफ पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना।
सहरमा बसी तिमीले गाउँका काव्य लेख्यौ, प्रकृतिले सजिएका ठाउँका काव्य लेख्यौ। सहरमा बसी तिमीले गाउँका काव्य लेख्यौ, प्रकृतिले सजिएका ठाउँका काव्य लेख्यौ। लयभित्र सुर ताल छन्द खोजी खोजी, लयभित्र सुर ताल अनि छन्द खोजी खोजी, यथार्थमा शोक भक्ति नाउँका काव्य लेख्यौ, यथार्थमा त शोक भक्ति नाउँका काव्य लेख्यौ। राष्ट्रकविकै काव्य महिमा लेख्नु भएको छ गुरुप्रसाद सुवेदीले। उहाँको सभा पोखरी गाउँपालिका 6 शङ्खुवा सभा हो उहाँको रस्ती बस्ती। गुरुप्रसाद सुवेदीजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। धरामा तिमी उक्लियौ नित्य टेक्दै, उचाइ चढ्यौ सिर्जना मिष्ट बोक्दै। धरामा तिमी उक्लियौ नित्य टेक्दै, उचाइ चढ्यौ सिर्जना मिष्ट बोक्दै। उन्यौ शब्दका मिठा माला सजाई, उन्यौ शब्दका मिठा माला सजाई, कतै प्रेम भर्दै कतै दुःख पोख्दै, कतै प्रेम भर्दै त कतै दुःख पोख्दै। यी बान्किला मुक्त खरब हुन् सविता भट्टराईजीका। उहाँको रस्ती बस्ती भनेको ब्यास नगरपालिका तनहुँ, अहिले भने काठमाडौँबाटै यी मुक्तक पठाउनु भएको हो। सविता भट्टराईजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना थप्छौं। आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब राष्ट्रकवि माधव घिमिरेमै श्रद्धास्वरूप समर्पण गरिराखेका छौं। मुक्तक संसारमा छोडिएको सानो सूचनाका आधारमा दर्जनौं मुक्तकारहरूले राष्ट्रकविमै समर्पित मुक्तकहरू टाँस्नुभयो र तिनै मुक्तकहरू आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा जस्ताको तस्तै पेश गरिराखेका छौं। र अब अन्तिम मुक्तकार हुनुहुन्छ अनिमेश भनेर लेख्नुहुन्छ निलम कुमार पौड्याल। उहाँको रस्ती बस्ती भनेको बागलुङ। हजुरको नाम नेपालको स्वर्ण पानामा लेखिनेछ, एउटा सच्चा राष्ट्रभक्तमा हजुरकै नाम भेटिनेछ। हजुरको नाम नेपालको स्वर्ण पानामा लेखिनेछ, एउटा सच्चा राष्ट्रभक्तमा हजुरकै नाम भेटिनेछ। चाहे यहाँ अँध्यारो काल रात्रि नै किन नआओस्, चाहे यहाँ अँध्यारो काल रात्रि नै किन नआओस्, चम्किलो तारा साहित्य आकाशमा सधैँ देखिनेछ, चम्किलो तारा साहित्य आकाशमा सधैँ सधैँ देखिनेछ। अनिमेशजी, राष्ट्रकविको साहित्यिक योगदानलाई समेटेर तपाईँले यी बान्किला मुक्त खराबहरू पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना थप्छौं। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बको समय पनि घर्किँदै घर्किँदै गइराखेको छ। राष्ट्रकवि माधव घिमिरे अब यस धराधाममा रहनु भएन, छन् त अब उहाँकै कीर्ति र सुकृतिहरू छन्। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा नेपाली साहित्यका धरोहर राष्ट्रकवि माधव घिमिरेमै सादर समर्पण गर्यौं। उहाँप्रति पुनः शब्द श्रद्धा व्यक्त गर्दै आजको यो कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।